संसद भवन अगाडि रातो कलरको टेस्ला ब्रान्डको गाडी चढेर आउने रासोपाकी सांसद विदुषी राणाको नाम त पक्कै सुन्नुभएको होला। माननीय विदुषी राणालाई एकैछिन साइडमा राखौँ। हात्ती बलियो कि हात्ती छाप चप्पल, यो स्लोगन पनि तपाईँले पक्कै सुन्नुभएकै होला। स्लोगनसँगै मार्केटमा स्ट्रङ आइडेन्टिटी बनाउन सफल हरेक नेपालीको सहयात्री बनेको चप्पल हात्ती छाप चप्पल, हात्ती जत्तिकै बलियो चप्पल। यही कारणले यो ब्रान्ड दशकौँसम्म नेपालीहरूबीच पपुलर रह्यो अनि यही चप्पलबाट सुरु हुन्छ गोल्ड स्टार जुत्ताको यात्रा। नमस्कार, म प्रकाश सुवेदी। आजको यस भिडियोमा गोल्ड स्टार जुत्ताको सफलता, असफलता हुँदै फेरि सफलतातिरको यात्राको कथा अनि त्यो सँगै कस्तो मार्केटिङ स्ट्राटेजी र लिडरसिपले जिरोमा आउन लागेको गोल्ड स्टार मल्टिनेसनल ब्रान्ड बन्यो भन्ने विषयलाई चाहिँ एकदम मजाले एक्सप्लेन गर्नेछु अनि गोल्ड स्टार कम्पनीबाट हामीले सिक्नै पर्ने कुराको बारेमा पनि चर्चा गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, एकदमै काम लाग्न सक्छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने यस्ता नयाँ भिडियोहरू तपाईँकोमा आइरहेको छ, म यस्ता भिडियोहरू लिएर आइरहेको हुन्छु। अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। सन् 1970तिर नुर प्रताप राणाले हेटौँडामा हात्ती ब्रान्डको चप्पल प्रोडक्सन सुरु गरे, जसको मुख्य लक्ष्य के थियो भने एफोर्डेबल प्राइसमा कम्फर्टेबल र ड्युरेबल फुटवेयर दिनु। अनि सन् 1985मा फ्याक्ट्री हेटौँडाबाट काठमाडौँ सारियो, जहाँ रिङ रोडमा हात्ती छाप चप्पल फ्याक्ट्री स्थापना गरियो। महाराजगञ्जको नारायण गोपाल चोकदेखि चाबेलसम्मको एरिया नै चप्पल कारखाना भनेर चिनिन थाल्यो। यसपछि कम्पनीले एक्सपान्सन गर्दै किरण सुज म्यानुफ्याक्चरर्स मार्फत जुत्ता प्रोडक्सन सुरु गर्यो। 1986मा स्पार्क नामको पहिलो सु लाइन इन्ट्रोड्युस गरियो, जसमा चाहिँ पिभिसी सोल प्रयोग गरिएको थियो। यो चाहिँ ह्यान्डमेड चप्पलभन्दा अलिकति फरक, मेसिन युज गरेर मेसिनबाट प्रोडक्सन गरिएको थियो या मेसिनाइज प्रोडक्सनमा आधारित थियो भन्न सकियो यसलाई। तर रियल टर्निङ पोइन्ट भने 1990मा आयो, जब गोल्ड स्टार सुज लन्च गरियो। मिड प्राइस र भ्यालु फर मनी स्ट्राटेजीले गोल्ड स्टारलाई तुरुन्तै मार्केटमा हिट बनायो। स्ट्रङ मेटेरियल्स र मोडर्न टेक्नोलोजीको कम्बिनेसनले यो ब्रान्डलाई रिलायबल पनि बनायो। तर यो जर्नी सधैँ स्मुथ भने थिएन। सुरुमा मजाले चलेको गोल्ड स्टार जुत्ताको डाउनफल यस्तो नमजाले आयो कि यसको ओभरअल डाउनफलको एउटा रिजनहरू पनि मैले यहाँ प्रस्तुत गरेको छु। सुरुमा कम्पनीको अर्गनाइजेसनल कल्चर निकै ट्रेडिसनल र सेन्ट्रलाइज थियो, जहाँ सिइओले सबै डिसिजन लिन्थे र म्यानेजमेन्ट र वर्कर बीच राम्रो कम्युनिकेसन नहुँदाखेरि लेबर स्ट्राइक जस्ता ठुलो समस्याहरू आयो। अनि त्यसपछि नेपालमा सिभिल वार सुरु भयो। त्यो सिभिल वारको समयमा गोल्ड स्टार सुज अनएक्सपेक्टेड रूपमा माओवादीसँग जोडिन पुग्यो। गोल्ड स्टार भन्ने बित्तिकै माओवादी जुत्ता भनिन थाल्यो, किनकि धेरै माओवादीका लडाकुहरूले यही जुत्ता लगाउँथे, सायद सस्तो अनि सजिलो पनि भएर होला, जसले गर्दा ब्रान्डको इमेजमा चाहिँ नराम्रो असर पर्यो र मानिसहरू डरका कारण गोल्ड स्टार लगाउन हिचकिचाउन थाले। त्यो समयमा एउटा छाप के बस्यो भने जसले गोल्ड स्टार जुत्ता लगाउँछ ऊ माओवादी हो। यो गलत सोचले सेल्स पुरै घट्यो। यससँगै बजारमा फर्स्ट कपी या मास्टर कपी सुजहरूको पनि समस्या बढ्यो, जहाँ चाइनाबाट आएका सस्ता कपी प्रोडक्ट र गोल्ड स्टारको डिजाइन तथा नाम नकल गरिएका जुत्ताले कस्टमरलाई कन्फ्युज बनाए र कम्पनीको प्रोफिट र ब्रान्ड भ्यालुमा झनै असर पर्दै गयो। अनि अर्को ठुलो समस्या डिजाइन र इनोभेसनमा थियो, किनकि गोल्ड स्टारका सुरुवाती जुत्ताहरू धेरै ट्रेडिसनल र सिम्पल थिए, जसले यङ्गर जेनेरेसनलाई आकर्षित गर्नै सकेन, जसका कारण ब्रान्ड पुरानो पुस्ताको लागि मात्र हो भन्ने एउटा धारणा सबैको मनमा बस्यो। अनि कस्टमर इन्गेजमेन्ट पनि कमजोर थियो, किनकि 2015 भन्दा अगाडि चाहिँ कम्पनीले सोसल मिडिया वा डिजिटल प्लेटफर्म प्रयोग गरेकै थिएन र फिडब्याक सिस्टम पनि राम्रो थिएन, जसले गर्दा युथसँग कनेक्सन घट्दै गयो र सेल्समा पनि गिरावट आयो। अनि डिस्ट्रिब्युसन र रिटेलमा पनि एकदमै च्यालेन्जेस थियो, जस्तै राम्रो स्टाफ पाउन गाह्रो हुनु, इन्भेन्ट्री म्यानेजमेन्ट राम्ररी नहुनु, इन्टरनेसनल मार्केट जस्तै इन्डियामा प्रवेश गर्दा नियम र कस्टमर बिहेभियर फरक हुनु, अनि मार्केटिङमा पनि सुरुवातमा ध्यान नदिएकाले पछि सेल्स घटेपछि कम्पनीलाई ठुलो चुनौती हुँदै आयो। विशेष गरी युथलाई एट्र्याक्ट गर्न नसक्दाखेरि, ब्रान्डलाई अलग देखाउन नसक्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या आइलाग्यो। अनि सुरु भयो गोल्ड स्टार जुत्ताको डाउनफल। स्किल लेबरको पनि कमी थियो त्यति बेला। कम्पनीलाई ठुलो समस्या के थियो भने सु मेकिङका लागि आवश्यक सिप नभएका मान्छेहरूको सङ्ख्या बढी थियो अनि ट्रेनिङ दिने कुराहरूमा पनि गोल्ड स्टार जुत्ता पछि पर्यो। यस्ता विविध समस्याले गोल्ड स्टार जुत्ता लगभग लगभग जिरोसम्मै पुग्न लागेको थियो। प्रोडक्ट र प्राइस एकदमै राम्रो, तर सही प्रोडक्ट सही समयमा सही मान्छेको ठाउँमा नपुग्दाखेरि चाहिँ यसको डाउनफल बिहोर्नु परेको देखिन्छ। अनि त्यो बेला भने नुर प्रताप राणाका छोरा अमीर प्रताप जेबी राणाले ओभरअल कम्पनीलाई लिड गरिरहेका हुन्छन् अनि कम्पनीको डाउनफललाई उनकी श्रीमतीले नजिकबाट निहालिरहेकी हुन्छन्।
अघि सुरुमा भनेको थियो रातो कलरको टेस्ला गाडी चढेर संसद भवन आउने माननीय विदुषी राणा, जो अमीर प्रताप राणाकी श्रीमती अनि त्योभन्दा पनि गोल्ड स्टार ब्रान्डको वान अफ the director पनि हुन्। आज गोल्ड स्टार ब्रान्ड जहाँ छ त्यहाँ पुर्याउनुमा सबैभन्दा ठुलो हात विदुषी राणाको छ। फर्मर ब्याङ्कर रहेकी विदुषी राणाले आफ्ना श्रीमान अमीर प्रताप जेबी राणासँग मिलेर यी फुटवेयर ब्रान्डलाई नयाँ उचाइमा पुर्याएकी छन्। स्ट्राटेजिक सोच राख्ने, एक्सन ओरिएन्टेड लिडरसिप भएकी व्यक्तित्वको रूपमा विदुषी राणाले गोल्ड स्टारलाई रिभाइभ गर्ने र अझै स्ट्रङ बनाउने काममा महत्त्वपूर्ण भूमिका खेलेकी छन्। उनको एक्सेप्सनल मार्केटिङ स्किल्सका कारण गोल्ड स्टार आज नेसनल मात्रै होइन, इन्टरनेसनल मार्केटमा पनि झन पपुलर बन्दै गएको छ। अब यसमा उनको मेन प्लान के थियो होला त? उनको मेन प्लान भनेको गोल्ड स्टारलाई पुरानो ट्रेडिसनल इमेजबाट निकालेर मोडर्न युथ फोकस ब्रान्ड बनाउने थियो। उनले सबैभन्दा पहिले एउटा ग्याप आइडेन्टिफाई गरिन्। गोल्ड स्टारलाई युवा पुस्ताले आउटडेटेड र केवल पुराना मानिसहरूको जुत्ता भनेर हेर्थे। यसलाई परिवर्तन गर्न उनले रिब्रान्डिङ स्ट्राटेजी ल्याइन्, जसमा प्रोडक्ट डिजाइन, मार्केटिङ स्टाइल र कस्टमर इन्गेजमेन्ट सबै परिवर्तन गरियो। उनको योजना अनुसार गोल्ड स्टारले सोसल मिडिया मार्केटिङ सुरु गर्यो, जुन पहिले कम्पनीले प्रयोग गरेकै थिएन। फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू मार्फत डाइरेक्ट कस्टमरसँग कनेक्ट हुन थालियो। साथै उनले मेड इन नेपाल ब्रान्डिङलाई स्ट्रङ बनाउने स्ट्राटेजी ल्याइन्, जसले नेपालीपन र प्राइडलाई पनि टार्गेट गर्यो। उनले प्रोडक्ट डाइभर्सिफिकेसनमा पनि ध्यान दिए। वुमन, किड्स र युथका लागि नयाँ स्टाइलिस सुहरू इन्ट्रोड्युस गरियो। नयाँ डिजाइनर्सहरू हायर गरेर एकदमै ट्रेन्डिङ टाइपका डिजाइनहरू ल्याइयो, जसले युवा ग्राहकहरूलाई पनि आकर्षित गर्यो। सस्तोमा राम्रो डिजाइनेबल जुत्ता गोल्ड स्टारले नै लिएर आएको छ। विदुषी राणाको अर्को महत्त्वपूर्ण प्लान भनेको कस्टमर फिडब्याक सिस्टम डेभलप गर्नु थियो। पहिले चाहिँ गोल्ड स्टारले कस्टमरको खासै ओपिनियनहरू लिँदैन थियो, तर उनको नेतृत्वमा डाइरेक्ट फिडब्याक कलेक्ट गरेर प्रोडक्ट सुधार गर्नतिर थालियो। साथै उनले डिजिटल प्रेजेन्स र इ कमर्सलाई पनि यस्तो न बढावा दिउन्, जसले गर्दाखेरि अनलाइन बिक्री बढ्दै बढ्दै गयो। अनि त्यति मात्रै होइन, डिस्ट्रिब्युसनमा फ्रेन्चाइजेस मोडल अपनाएर देशभर 100वटा भन्दा बढी स्टोरहरू खोलियो। स्टाफ इम्पावरमेन्ट ट्रेनिङहरू दिइयो अनि ह्युमन इम्पावरमेन्टमा पनि ध्यान दियो। अझै मेन इन्ट्रेस्टिङ पार्ट त के छ भने गोल्ड स्टार सुजको प्रोडक्सनमा चाहिँ 70% भन्दा बढी महिला कर्मचारीहरू राखिएको छ। अनि इम्पोर्ट डिपेन्डेन्सी पनि अलिकति घट्दै गयो। 60देखि 70% र मेटेरियल चाहिँ नेपालमै उत्पादन गर्न थालियो भनेर भनिएको छ। यी सबै स्ट्राटेजिक कदमहरूको परिणामस्वरूप गोल्ड स्टार आज नेपालको लिडिङ फुटवेयर ब्रान्ड बनेको छ, जसले डेली 75,000 भन्दा बढी सुज उत्पादन गर्छ। 25देखि 35%को एनुअल ग्रोथ रेट हासिल गरेको छ अनि हाल 3000 भन्दा बढी कर्मचारीहरूलाई त्यहाँनिर रोजगारी सृजना गरेको छ। कम्पनीले इन्डिया, जापान, कतार, मलेसिया जस्ता विभिन्न इन्टरनेसनल मार्केटमा पनि आफ्नो प्रेजेन्स बनाएको छ। 150 भन्दा बढी प्रोडक्ट रेन्ज मार्फत कस्टमरको आवश्यकता पुरा गर्दै सफल रूपमा अघि बढिरहेको छ। यो भनेको विदुषी राणाको लिडरसिपमा गोल्ड स्टारले ट्रेडिसनल एप्रोचबाट बाहिर निस्केर मोडर्न ब्रान्डिङ, डिजिटल मार्केटिङ र इनोभेसनमा फोकस गर्न थाल्यो। यसले कम्पनीलाई पुनः रिभाइभ गर्यो र विशेष गरी युवा पुस्तामा पपुलर बनायो। यसरी एक ब्याङ्करबाट बिजनेस लिडर बनेकी विदुषी राणाले आफ्नो नलेज, स्ट्राटेजी र भिजन प्रयोग गरेर गोल्ड स्टारलाई नयाँ उचाइमा पुर्याउन ठुलो योगदान दिएकी छन्। अब गोल्ड स्टारले केवल जुत्ता मात्रै बेचेन, यसले नेपाली आइडेन्टिटीलाई पनि प्रेजेन्ट गर्यो। एफोर्डेबल प्राइस र इफेक्टिभ मार्केटिङका कारणले यो ब्रान्डसँग हरेक नेपालीको एउटा छुट्टै फिलिङ जोडिएको छ। अब यो गोल्ड स्टारको जर्नीबाट के बुझ्न जरुरी छ भने चाहिँ सफलता भनेको स्ट्रगल नगरिकन आउँदैन। सुरुवातमा धेरै च्यालेन्जेस फेस गरे पनि चेन्जलाई चाहिँ एक्सेप्ट गरेर आफू समयअनुसार सुधार्दै लानुपर्छ, चाहे त्यो डिजाइन होस्, मार्केटिङ होस् या कस्टमरसँग कनेक्ट हुने तरिका होस् भन्ने ठुलो नलेज चाहिँ गोल्ड स्टार ब्रान्डले दिएको देखिन्छ। अनि बिजनेसमा केवल प्रोडक्ट राम्रो भएर पुग्दैन है, कस्टमरसँग इमोसनल कनेक्सन पनि हुनुपर्छ भन्ने एउटा पर्फेक्ट इक्जाम्पल बन्न सक्यो गोल्ड स्टार। अनि सानोबाट सुरु गरेर पनि ठुलो बन्न सकिन्छ, यदि कन्सिस्टेन्सी, सही स्ट्राटेजी र स्ट्रङ टिम छ भने। अनि तपाईँको गोल्ड स्टार जुत्ता लगाउँदाको एक्सपिरियन्स कस्तो छ त? के रमाइलो अनुभव भए कमेन्ट मार्फत सेयर गर्नुहोला। आजको ओभरअल सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोस्। अनि फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्।